हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel. I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि आजको भिडियो भनेको नयाँ बस्तीबाट स्टार्ट हुँदैछ भनेदेखि आफ्टर अ लङ टाइम पछि मैले आज भिडियो स्टार्ट गर्दैछु। अनि समथिङ 3-4 महिना पछि चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु। अनि क्यामेरा समाउनु नि अलिकति बिर्सिया बिर्सिया टाइप भइरहेको छ, किनभनेदेखि सानो त्यो कामहरू योभन्दा अगाडिको भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ। नजारा चाहिँ यस्तो देख्न सक्नुहुन्छ है। अनि त्यस्तै छ हैन केटा हो। अनि भर्खर उठेको 11 बजिसकेको छ। अनि छुट्टी भनिसकेपछि त मस्त सुत्ने हो नि हैन। अनि त्यही भएर चट्ट भर्खर उठेको, पकिला करेन्ट खम अनि कहाँ जानुपर्ने के गर्नुपर्ने सोचौँला है। Let's go चट्ट है त। अब चाहिँ एक वान मोर ट्राई गरौँ कस्तो हुँदो रहेछ। छुट्टीको बेलामा त चट्ट नुहाउनु पर्ने है। अब नुहाउन नि अलिकति झ्याउ लाग्यो क्या आज त, खोइ किन अघि भर्खर उठेँ नि त। अनि खाएँ यार कसम, खान सक्छ जस्तो लागेको थिएन, त्यही पनि खाइदियो। अनि मेवा चाहिँ 4-5 पिस खायो, अनि खानै सकेन यार, 2-3 पिस खाएँ अनि छोडिदिएँ, खाइसकेन क्या। अनि अब चाहिँ यसो अहिले भनेको उसको मेला चलिरहेछ नि त, साकादावा चलिरहेछ नि त बौद्धमा। अनि चट्ट लगाएर अहिले चाहिँ यसो एक दुई कोरा गएर हानौँ होइन, तपाईँहरूलाई भ्यू देखाए जस्तो नि हुन्छ। अब बिहान हुन्छ कि खतरा भिड हुन्छ, यसो एक दुई कोरा हानौँ अनि तपाईँहरूलाई भ्यू देखाए जस्तो नि हुन्छ, तपाईँहरूलाई नि रमाइलो, मलाई पनि रमाइलो होइन त। अनि आजै भ्लग सायदै त्यतिमै सीमित रहन्छ होला। अब सुरुमा चाहिँ बौद्ध जाउँ है त। कसम पेट त मैले यत्रो भइरहेको मेरो। ल अब जानुपर्ने हुन्छ, धेरै कुरा गऱ्यो भनेदेखि भिडियो लामो हुन्छ। खासै भिडियो लामो भएर नि तपाईँहरूले हेर्ने नि होइन होइन। अनि जसले नि यस्तो भिडियोलाई नि माया गर्नुहुन्छ, thank you so much है। अनि अब चाहिँ बौद्धतिर जाउँ, चट्ट गएर बाटोतिर हुन्छ या बौद्धतिरै गएर हुन्छ हेरौँ है त। Let's go guys. ल अब चाहिँ चट्ट जानुपर्ने हुन्छ बौद्धतिर है त। के हुन्छ कस्तो हुन्छ तपाईँहरूलाई म देखाइ नै हाल्छु। अनि यसो एक दुई गएर हानौँ। अनि अहिले चाहिँ टक्क म आइपुगिसकेको छु बौद्ध है। अब चाहिँ जानुपर्ने हुन्छ। ल यस्तै हो यार, भिड त डेन्जर भिड रहेछ। धेरै राउन्ड नहानौँ होला, एक कोरा हान्छु अनि जान्छु यार। लास्ट भिड रहेछ लास्ट। ल ल सुरुमा चाहिँ सिनेमेटिक्स हेरौँ है त। Let's go. Cinematics त देख्नु भयो नि त, सिनेमेटिक्स कस्तो लाग्यो टक्क कमेन्ट गर्नु होला। अनि भिडियो चाहिँ त्यति नै हुने होला हुन्छ। मैले लगभग कति हाने भनेदेखि आज बिहान आज चाहिँ मैले कति हाने भनेदेखि अहिले आएर ठ्याक्कै 3 राउन्ड हाने योसँग। अनि टक्क 3 राउन्ड हान्दाखेरि चाहिँ के भनेदेखि अलिक भिडभिडी नै रहेछ। अनि मेन कुरो चाहिँ अनि गर्मी डेन्जरै गर्मी छ, देख्न सक्नुहुन्छ पसिना नै आइसकेको छ। अनि त्यही भएर यो 3 राउन्डभन्दा चाहिँ म हान्न सक्दिनँ है। त्यही भएको कारणले चट्ट अब चाहिँ जानुपर्ने हुन्छ। एकैछिनमा भेटौँ है त। अहिले चाहिँ सुरुमा चाहिँ यहाँबाट निक्लिने कोसिस गर्नु पर्ला यार, डेन्जर गर्मी भइरहेछ। अनि पब्लिकमा भिडियो बनाउनुलाई चाहिँ कस्तो अलिक गाह्रो गाह्रो भइरहेछ।
अनि अलिक धेरै पछि धेरै ग्याप पछि चाहिँ मैले भिडियो बनाएँ नि त, त्यही भएर चाहिँ अलिकति गाह्रो गाह्रो भइरहेको छ पब्लिकमा भिडियो बनाउन। अनि यो भिडियोमा चाहिँ राम्रो रेस्पोन्सहरू आयो भनेदेखि चाहिँ मैले यो गर्नेवाला पनि छु कि पब्लिकसँग चाहिँ केही च्यालेन्जहरू भिडियोहरू पनि लिएर आउनेछु। तर अहिले बोल्नलाई त यस्तो गाह्रो भइरहेछ भनेदेखि च्यालेन्ज भिडियो ल्याउनलाई चाहिँ कतिको गाह्रो हुन्छ होला। अनि यो भिडियोमा राम्रो रेस्पोन्स आयो भनेदेखि चाहिँ केही राम्रो ऊ भइहाल्यो भनेदेखि चाहिँ यो भिडियोमा राम्रो माया देखाउनु भयो भनेदेखि चाहिँ चट्ट लगाएर पब्लिक च्यालेन्ज गर्नेवाला हुन्छु, त्यही पनि पब्लिकसँग डाइरेक्टली कुरा गरेर है त। साकादावाभरिमा चाहिँ हामीले 108 पुऱ्यायो भनेदेखि चाहिँ पापहरू नष्ट हुन्छ भन्दो रहेछ। ल चट्ट अब चाहिँ म निक्लिन्छु अनि पब्लिक देख्नुहुन्छ। ल केटा हो, त्यस्तै हो भिडियो भनेको बन्दै गर्छ होइन। अनि चट्ट लाएर अब चाहिँ म जान लागेको रुमतिर है। अनि भिडियो के कस्तो लाग्यो चट्ट लाग्यो कमेन्ट समेन्ट ट्याकटुक्क छोडिदिनु होला है। राम्रो लाग्यो भने राम्रो भनेर कमेन्ट गर्नु होला, नराम्रो लाग्यो भनेदेखि कहाँनिर चाहिँ सुधार्नु पर्ने छ त्यो कुरालाई नि लेखिदिनु होला, म सायद सुधार्ने अझ कोसिस गर्नेछु है। अनि आज चाहिँ धेरै लङ ग्याप पछि चाहिँ मैले भिडियो स्टार्ट गरेँ नि त, अनि त्यही भएर नि होला एकदम ग्याप पछि भिडियो स्टार्ट गरेर नि होला सायदै अलिकति हुन्छ नि त नर्भस नर्भस। अनि बौद्धमा त्यहाँ पब्लिकमा बोल्नलाई त अझ गाह्रो भइरहेको थियो। अनि त्यही पनि मैले सकेसम्म मैले मेरो एक्सपिरियन्सले भ्याएसम्म चाहिँ मैले बोल्ने अझ कोसिस पनि गरेँ। अनि त्यही नै हो, अब नेक्स्ट डे झन् तपाईँहरूको यो भिडियोमा एकदमै राम्रो माया अनि साथ सपोर्ट यो भिडियोमा एकदम राम्रो पहिलाको भन्दा अझ राम्रो भयो भनेदेखि चाहिँ सिधै पब्लिकसँग गएर डाइरेक्टली बोलेर चाहिँ हामी च्यालेन्ज भिडियो बनाउने वालामा छौँ है त। अनि यो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। लास्टसम्म हेरेर जो जसले नि साथ सपोर्ट दिनुभयो उहाँहरूलाई एकदमै thank you so much भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। KTRRK vlogs, bye bye, see you tomorrow, बाटो घुमरो, let's go, Jay Nepal.